सासु र बुहारी। कुनै एक समयको कुरा हो, एउटा गाउँमा एउटा वृद्ध सासु अनि दुईजना बुहारीहरू थिए। जेठी बुहारी धेरै चुपचाप, लजालु र अनुशासन प्रिय थिइन् भने कान्छी बुहारी बोल्न खप्पिस र उत्साही स्वभावकी थिइन्। सासूले दुवैलाई उत्तिकै माया गर्थिन्, तर उनी सोच्थिन्, यी दुई मध्ये व्यावहारिक र चतुर को होलिन्? सासूले यो कुरा बुझ्न एउटा योजना बनाइन्। एक दिन बिहान सासूले दुवैलाई बोलाइन् र भनिन्, हेर बुहारीहरू, अब म बुढी भएँ। मलाई थाहा पाउनुपर्छ कि यो घरलाई भविष्यमा कसले राम्रोसँग सम्हाल्न सक्छ। तिमीहरूमध्ये को व्यावहारिक छ भन्ने कुरा थाहा पाउन म तिमीहरूलाई एउटा काम दिन चाहन्छु। सासूले दुवैलाई एक एक माना मकै दिइन् र भनिन्, तिमीहरूले यस मकैलाई 3 दिनभित्र राम्रो उपयोग गर्नुपर्छ। जसले सबैभन्दा बुद्धिमानी उपयोग गर्छ, ऊ यो घरको जिम्मेवारीको हकदार हुनेछ। जेठी बुहारी धेरै सरल स्वभावकी थिइन्। उनले मकैको बारेमा धेरै सोचिन्। उनले त्यो मकै पकाएर आफ्ना परिवारलाई खुवाइन्। मकै त खानेकुरा हो, यसलाई खुवाउनु नै सबैभन्दा राम्रो उपयोग हो भन्ने उनले सोचिन्। 3 दिनभित्र उनले सासूलाई आफ्ना परिवारका सबै सदस्यहरूलाई मकै खुवाएको कुरा बताइन्। आमा, मैले मकै खुवाएँ, परिवारलाई तृप्त पार्न पाएकोमा खुसी छु, उनले भनिन्। सासूले मुस्कुराउँदै टाउको हल्लाइन्, तर केही प्रतिक्रिया दिइनन्। कान्छी बुहारीले त्यो मकैलाई व्यावहारिक रूपमा उपयोग गर्ने योजना बनाइन्। उनले मकैलाई खेतमा लगाइन्। त्यसपछि त्यो मकैबाट अन्य मकैको बोट उम्रियो। 3 दिनभित्र ती बोटहरूले ठुलो फल त दिएनन्, तर हरियाली बोटहरूले सासूलाई उनको परिश्रम र सोचाइको प्रमाण देखाए। आमा, मकै खुवाएर सक्नुभन्दा यसको बिउ लगाउनु उपयुक्त ठाने मैले। यसले अब थप मकै उत्पादन गर्नेछ। त्यसपछि ती मकैहरूबाट अरू थुप्रै मकैहरू उत्पादन गर्न सकिनेछ र हामीलाई खान पनि हुनेछ। सासूले उनको कुरा सुनेर र उनको प्रयास र सोचाइबाट धेरै प्रभावित भइन्। 3 दिनपछि सासूले दुवै बुहारीहरूलाई बोलाइन्। तिमीहरू दुवै असल छौ। जेठी बुहारीले परिवारको हेरचाह गरिन्, जुन महत्त्वपूर्ण कुरा हो। तर कान्छी बुहारीले मकैको उपयोगबाट भविष्य निर्माणको सोचाइ देखाइन्। त्यसैले कान्छी बुहारी व्यावहारिक र दीर्घकालीन सोच्ने देखिएकी छिन्। सासूले कान्छी बुहारीलाई घरको आर्थिक र खेतको जिम्मेवारी सुम्पिन निर्णय गरिन्। यो कथा हामीलाई यो सिकाउँछ कि दीर्घकालीन सोच र बुद्धिमान उपयोगले जीवनमा सफलता र प्रगति ल्याउँछ। तुरुन्तको समाधान राम्रो हुन सक्छ, तर दीर्घकालीन दृष्टिकोणले अझ राम्रो परिणाम दिन सक्छ।